753वटा स्थानीय तहको उपप्रमुख उपाध्यक्षहरूको सम्मेलन थियो हैन। त्यसमा चाहिँ अब त्यही उपप्रमुखहरूको समस्याको बारेमा छलफल भयो। सबैले आफ्नो पालिकाको हैन त्यो के अरे यो समस्याहरू हैन, सबै पालिकामा त एउटै हुँदैन हैन। पहाडी क्षेत्रमा अब अलगै खालको हुन्छ, हाम्रो यहाँ तराईमा अलग खालको हुन्छ हैन। सबैको आफ्नै समस्याहरू सेयर गर्नुभयो र त्यो सँगसँगै अब राम्रो कामहरू हैन, कतिपय पालिकाहरूले धेरै राम्रो कामहरू पनि गर्नुभएको छ हैन। आफ्नो राम्रो कामहरूको पनि अब सेयर गर्नुभयो हैन। अनि अब पछि कति 20 बुँदे अब त्यो के अरे घोषणापत्र पनि तयार गर्नुभएको छ। त्यो सँगसँगै अब जस्तो महानगरपालिकाहरू 6वटा महानगरपालिका पालै पालो गरी सम्मेलन पनि गर्नुहुन्छ र त्यसमा चाहिँ त्यही उपप्रमुखहरूको समस्याहरू। न्यायिक समितिको अब जस्तो हामी अब 13वटा मुद्दा चाहिँ अब त्यो के अरे हैन निरूपण गर्ने, 11वटा चाहिँ अब छलफल गर्ने अधिकार दिएको छ हैन। तर त्यो के अरे यो निरूपण गरेको कतिपय मुद्दाहरू हैन कार्यान्वयन गर्न धेरै अप्ठ्यारो चाहिँ भएको सबैजनाले त्यही अब सेयर गर्नुभयो। बाँकी त अब लगभग लगभग मिल्दाजुल्दा नै अब न्यायिक समितिमा त्यो के अरे सम्बन्धी कुराहरू छलफल गरियो।
400 500 जस्तो।
अनि त्यो सँगसँगै अब पहाडी जिल्लाहरूमा कतिमा अब भनौँ न इजलासै नभएको हैन, अब भौतिक संरचना पनि अभाव देखिएको, त्यो सँगसँगै अब उजुरी प्रशासकीय पनि नभएको हैन, विकट अब तपाईँको जिल्लाहरूमा त्यस्तो चाहिँ देखियो। अब सङ्घ ऐन र यता हाम्रो यो अब स्थानीय ऐनमा पनि कति कुरा बाझिएको छ हैन। त्यसले गर्दाखेरि जसरी काम गर्नुपर्ने हैन त्यसरी चाहिँ हामी काम गर्न चाहिँ सकिरहेको छैन। उपाध्यक्षको भेला जे होस् राम्रो भयो हैन,
3.5 वटा पऱ्यो 6,000।
जे होस् सबैको कुराहरू एकअर्काको कुराहरू सेयर गर्ने समस्याहरू हैन, त्यहीबाट पनि कति समस्याहरू समाधान भयो र अरूको अब राम्रो कामहरू गरेको पनि अब जे होस् आफूलाई चाहिँ आफूले पनि एउटा चाहिँ यो उपप्रमुख हुँदै गर्दाखेरि भइराख्दाखेरि कम्तीमा एउटा राम्रो काम देखिने गरेको काम चाहिँ गर्न पाए हुन्थ्यो जस्तो एउटा चाहिँ आफूलाई चाहिँ सिक्ने अवसर पनि पाइयो।
फाइट चाहिँ 6,000, 7,500, 9,000 त्यस्तो डेली